Hello guys, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। सम्पूर्णमा यहाँहरूलाई विशेष रूपमा चाहिँ आजको दिन, आजको समय, किनभने आजको मङ्सिरको 1 गते रहेको छ। अनि यो समय, यो घडी, अवस्था अनि परिस्थितिहरूमा चाहिँ एकदमै जाडो बढिरहेको छ। अनि यता तराईतिरको चाहिँ एकदमै जाडो भइरहेको छ। मेरो चाहिँ खोलाको छेउनिर भएको होला सायद, त्यो खोलाले गर्दाखेरि एकदमै चिसो भई बढिरहेको छ गाइज। किनभने चाहिँ म बिहानखेरि सङ्गति जाँदाखेरि त्यो समयमा चाहिँ प्रार्थनाहरूको एकदमै आवश्यकता परि नै रहेको थियो। र चाहिँ म अहिले यो समय, यो घडी अवस्थामा चाहिँ एकदमै जति पनि चुनौती बाधाहरू मान्छेको जीवनमा आइ नै रहन्छ। अनि मैले चाहेको सोचेको जस्तो जीवन भएन, बनेन भन्ने धेरै मानिसहरू हुनुहुन्छ। नआत्तिनुहोस्, ढुक्क हुनुहोस्। आफ्नो साथमा ठिक टाइम ठिक कुरामा चाहिँ निको हुन्छ, सन्चो हुन्छ। चुनौती बाधाहरू चाहिँ बिस्तारै बिस्तारै हट्दै जान्छन्। आफू केवल केही गर्न सकिँदैन, नम्र हुनुपर्दो रहेछ जीवनमा। सोचे जस्तो नबनिएला, तर पनि समाजको अगाडि आफू कस्तो छु भने आफूले आफूलाई सबै कुराबाट पहिचान आफूले नै दिइसकेको हुन्छ। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ मेरो घर गाउँको यो अहिले कति बज्यो, अहिले 5:30 यस्तै बजेको छ होला। हेर्न सक्नुहुन्छ मेरो घर समाज है, ऊ त्यो मामाको, ऊ त्यो पनि मामाको होइन। अनि ऊ त्यो चाहिँ फुपूको घर हो। अनि ऊ त्यो पर चाहिँ जुन अहिले 1.5-2.5 वर्ष भयो जग्गा किनेर बस्नुभएको। अनि यता न कुकुरहरू छन्, यता न चाहिँ हेर्न सक्नुहुन्छ गाइज। अनि ऊ त्यो गोठ, ऊ यो घरको ऊ त्यो गोठ हो। अनि हेर्न सक्नुहुन्छ यसरी नै ऊ त्यो चाहिँ पुसाइँको, ऊ त्यो चाहिँ आन्टीहरूको, ऊ त्यो घर चाहिँ फुपूहरूको घर रहेको छ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ भाउजूको खेत हो। यसरी लसुनहरू लगाउनु भएको छ गाइज है, यसरी लगाउनु भएको छ, एकदम राम्रो रहेको छ गाइज। हेर्नुहोस् यतातिरको साइड अनि समयहरूमा अवस्थाहरूमा यसरी चलिरहेको छ। हेर्न सक्नुहुन्छ यस्तो छ है गाइज, घर गाउँको यस्तो छ। सागसब्जीहरू लगाइएको छ यहाँनिर, हेर्नुहोस् गाइज। गाउँघरमा रहेर के नै गर्न सकिन्छ र है। अब म पनि आज हो कि भोलि परदेशको यात्रामा छुनुपर्छ, सिलसिलामा जानुपर्छ। अब घरमा हुँदा त हजुरको साथमा आइ नै रहन्छु, देखाइरहन्छु है गाइज। त्यस्तो केही मान्नु पर्दैन, दुःख सुख हरेक कुराहरू जीवनमा, मान्छेको जीवनमा भइरहन्छ। कतिपय कुरा ढिलो हुनसक्छ, त्यसको लागि अनि नयाँ कुराहरू तपाईँलाई अरू ठाउँ देखाउनेछु। Bye bye.